सत्यनारायणजीको पोलिक्लिनिक पनि कारबाहीमा परेको छ।
त्यही त परे पनि ठिक छ, उहाँले पनि त्यहाँ ऊ चाहिँ पोलिक्लिनिक उहाँको पनि हो, तर कम्ती यहाँ त पोलिक्लिनिक भन्दा पनि यहाँको जिएमआर निकायको प्रमुख हुनुहुन्छ, स्वास्थ्यका प्रमुख हुनुहुन्छ, त उहाँसँग कोअर्डिनेसन गरेर यो कुन स्वास्थ्य मान्नु अब जानुभयो उहाँ त्यहाँ गएर अब एकैचोटि अब मान्नु कुनै संस्था यस्तो छ कि दर्ता नै छैन, कुनै नवीकरणको प्रक्रियामा सबैलाई एउटै फोटोकपी, त्यो कुन यो मलाई त यो फिल्म स्टाइलमा यो गरे जस्तो लाग्यो कि त्यो चाहिँ।
सायद यो मौसममा अलिक गर्मी छ, त्यो भएर कुरा बिग्रियो कि।
त्यो त म अरू अरू जिल्लामा पनि त्यही हेर्छु है, त्यो चाहिँ अलिकति हामीले पनि नराम्रो लागेको छ। जुन चाहिँ एउटा नीति पोलिसी लेभलको कुरा हामी चाहिँ गर्छौँ पब्लिक हेल्थको विद्यार्थीले, त यसो गर्दाखेरि त पुरै अलिकति हुन्छ नि कोअर्डिनेसन, पालिकासँग कोअर्डिनेसन नगरिकन।
कुरा।
ए मेरो नाम राजाराम महतो नै, म पब्लिक हेल्थको विद्यार्थी।
हजुर डाक्टर। ए हजुर।
हजुर, म एडभान्स सञ्जीवनी हस्पिटल प्रणालीको सञ्चालक।
ए तपाईँलाई चाहिँ के लाग्छ त सर, तपाईँले चाहिँ क्राइटेरिया पुर्याउनु भएको थियो?
यस्तो छ कि अब क्राइटेरिया भन्दा पनि हामीले पहिला नै स्वीकृति लिइसकेको है। अब यसको लागि जुन एउटा हाम्रो निकाय भनेको नगरपालिका हो है। अब नगरपालिकामा हामी सबै डकुमेन्टहरू यहाँ दिइसकेका थियौँ। अब सरहरूले अब नभ्याएर हामीलाई तत्कालको लागि केही दिनको लागि एउटा चिठी दिनुभएको थियो, नवीकरणको प्रक्रियामा छ भनेर। अब माथिल्लो निकाय वा हाम्रो काठमाडौँ मन्त्रालयबाट मोनिटरिङ चाहिँ हुनुपर्छ, तर स्थानीय निकायको प्रमुखसँग, स्वास्थ्य शाखा प्रमुखसँग कोअर्डिनेसन गरेर साँच्चीकै कुन नवीकरण प्रक्रियामा छ, कुन मान्नु अब स्वीकृति लिएकै छैन, त्यो सबै हाम्रो स्थानीय निकायमा थाहा हुन्छ। तर उहाँले डाइरेक्ट अब माथिल्लो भन्दाखेरि प्रदेशबाट आउनुभयो अनि हाम्रो सबै यहाँको जति हस्पिटलहरू छ, अब ठिकै छ, एक दुईवटा हस्पिटलले स्वीकृति पनि ल्याएको छैन, तर धेरैजसो हस्पिटल नवीकरणको प्रक्रियामा छ, जुन चाहिँ हामीले यहाँबाट चिठी पाइसकेका थियौँ। तर उहाँहरूले यसको कुनै अर्थै छैन भन्नुभयो हाम्रो प्रदेश प्रमुखज्यूले। र मैले पनि एकछिन डिस्कस पनि गरेको थिएँ उहाँसँग 5 मिनट जति, किनभने म पब्लिक हेल्थको विद्यार्थी र मेरो फिल्ड भनेको अलिक ब्रोड हुन्छ, एउटा खालि हेल्थसँग मात्र कोअर्डिनेट नगरेर हामी सामाजिकदेखि लिएर अब हुन्छ नि एउटा प्राइभेट हस्पिटल भए पनि मेरो जुन बेला पनि चाहना हुन्छ अलिकति बिरामीले पनि सेवा पाओस्, उसलाई पनि अलिकति हुन्छ नि एउटा जुन यो लेभलमा बिरामीले तिर्न सक्ने क्षमता कति छ त्यो हिसाबले हामी सबै दुई चारवटा हस्पिटल हामी त्यही अनुसार हामी सबै रेट राखेर हामी सेवा दिइरहेछौँ। त्यही भएर हाम्रो कहिले पनि कम्प्लेन आएको छैन। र अहिले पनि अरू हस्पिटलहरू आएको छैन, तर हामीहरू चाहिँ अब त्यही अब सेवा राम्रो दिँदा दिँदै पनि अहिलेको अवस्थामा जुन हामी बन्द गरेर बस्नु परेको छ, त्यही भएर अहिले उहाँसँग हाम्रो सरसँग फेरि कुरा गर्न आउँछौँ। सर अब हामीलाई धेरै अप्ठ्यारो भयो, बिरामीहरू बाहिर जानु परिरहेको अवस्था छ, त्यही हो। तर ठिक छ, मोनिटरिङ चाहिँ गर्नुभयो हाम्रो प्रदेश प्रमुखज्यूले, त्यो राम्रो हो, त्यसमा हामी नाइ भन्दैनौँ। हामी सरलाई पनि, हामी सबैजना मिलेर सरलाई पनि भनेको थियौँ, सर पालिकाबाट पनि 6-6 महिनामा हामीलाई एकचोटि मोनिटरिङ गरिदिनुहोस्, सबै कमी कमजोरी हामीलाई थाहा हुँदैन, यहाँहरूले औल्याइदिनु भयो भने त्यसलाई फेरि हामी थप सुधारेर हामी अगाडि लान्छौँ। अब उहाँले भन्नुभयो हो ठिक छ, अब यसपालि नवीकरण गरिसकेपछि अब 6-6 महिनामा चाहिँ ठिक छ, यहाँ तपाईँहरूको उल्लेख अनुसार हामी चाहिँ गर्छौँ भनेर उहाँले आश्वासन दिनुभएको छ।
अब आफूले पाएको रिपोर्ट अनुसार आफ्नो कमी कमजोरी सच्याएर अनि रिफिल गरेर अनि एप्लाई गर्ने विचारमा हुनुहुन्छ?
त्यही त यस्तो छ कि जुन हाम्रो अहिले नवीकरणको कारणले चाहिँ बन्द भएको हो। अब नवीकरण भइसकेपछि अब उहाँहरूले जुन जानुहुन्छ अब
अब तपाईँहरूलाई सरकारी नियमअनुसार दण्ड जरिवाना हुन्छ होला।
दण्ड जरिवाना हुने यहाँ कुरै छैन, किनभने हामी यो पालिका, यो भरतपुर नगरपालिकाको मातहतमा हामी यो स्वास्थ्य संस्थाहरू पर्दो रहेछ है। अब हाम्रो सरहरूले जुन एउटा चिठी दिइसक्नु भएको छ, त्यो चिठीको आधारमा हामी चलाइरहेको थियौँ। अब सरहरूले चाँडै चाहिँ हामीलाई नवीकरण अब गरिदिनुहुन्छ, त्यसपछि हामी अब यसमा कुनै जरिवानाको कुनै कुरै छैन,
त्यही त, तपाईँको अस्पताल त बन्द छ होइन, अरूहरूले सञ्चालन गरिराखेको छ, के भन्नुहुन्छ त्यसमा?
बन्द छ। त्यही त
तपाईँको त्यो मेडिसिन सप पनि बन्द छ, तर अरूले चलाइरहेछ नि,
बन्द छ, हजुर चलाइरहेछ।
त्यसमा के भन्नुहुन्छ?
त्यसमा त्यही त हाम्रो जुन एउटा प्रदेश प्रमुख उहाँबाट जुन हामीले चिठी पायौँ त्यो सबै संस्थाहरूले त्यसलाई के अरे फलो गर्नुपर्ने, नचलाउनु पर्ने, न केही नगर्नुपर्ने, तर कुनै कुनै संस्थाले अटेरी गरेर चलाइराखेका छन्। र हामीले त्यही भएर त यदि हामीले पनि चलाएको भए हामी यहाँ नआउने कुरै थिएन। हामी चाहिँ पुरै बन्द गरेर बसिरहेछौँ, बिरामी आएर फर्किरहेछ, किन बन्द भयो, विभिन्न थरीका आलोचना चाहिँ हामीले सुन्नु परेको छ। त्यही भएर अब प्रदेश को जुन हाम्रो अनुगमन भयो प्रदेशबाट, त्यो सबै स्वास्थ्य अस्पताल पोलिक्लिनिक मानेर अगाडि बढ्नुपर्ने थियो। र यो जुन भन्नुभयो नि बन्द गर्ने जरिवाना गर्ने कुरो, यो हामी जुन निकायबाट सञ्चालन गर्ने अनुमति पाउँछौँ, त्यही निकायबाट मेरो मान्यतामा त्यही निकायले चाहिँ बन्द गर्ने अवस्था हुन्छ।
ठिक छ, मैले जान्न खोजेको तपाईँहरूलाई जस्तै मुख्यमन्त्रीले चिठी दिनुभयो, बन्द भयो, अनि कसले चिठी दिँदा चाहिँ खुल्छ त?
त्यही त यो हामी बरथुवा नगरपालिकाको मातहतमा, स्वास्थ्य शाखाको मातहतमा छौँ। स्वास्थ्य शाखाले हामीलाई अनुमति दिनुहुन्छ, खोल्ने अनुमति दिनुहुन्छ र बन्द गर्ने अनुमति पनि स्वास्थ्य शाखाकै अधिकारमा पर्छ। उहाँहरूको मैले भने नि म पब्लिक हेल्थको विद्यार्थी, त्यो पनि म टिचिङ हस्पिटल महाराजबाट पढेको हुँ। यो मन्त्रालयले पनि अनुमान गर्न पाउँछन्, प्रदेशले पनि पाउँछन्, तर बन्द गर्ने अधिकार उहाँहरूको चाहिँ छैन। उहाँहरूले आफ्नो अधिकार मिचेर चाहिँ हामीहरूलाई यस्तो यो चिठी दिनुभएको छ, जुन चाहिँ नगरपालिकाको मातहतको सबै यो अधिकारहरू हो। उहाँहरू कम्तीमा यहाँ आइसकेपछि स्वास्थ्य शाखाबाट कोअर्डिनेसन गर्नु पर्थ्यो। ल म बर्तन नगरपालिकामा आइपुगेँ,
स्वास्थ्य शाखासँग के कोर्डिनेट गर्नु? उहाँको पोलिक्लिनिक, हाम्रो सत्यनारायणजीको पोलिक्लिनिक पनि कारबाहीमा परेको छ नि।
त्यही त परे पनि ठिक छ, उहाँले पनि त्यहाँ ऊ चाहिँ पोलिक्लिनिक उहाँको पनि हो, तर कम्ती यहाँ त पोलिक्लिनिक भन्दा पनि यहाँको जिएमआर निकायको प्रमुख हुनुहुन्छ, स्वास्थ्यका प्रमुख हुनुहुन्छ, त उहाँसँग कोअर्डिनेसन गरेर ए कुन स्वास्थ्य मान्नु अब जानुभयो उहाँ त्यहाँ गएर अब एकैचोटि अब मान्नु कुनै संस्था यस्तो छ कि दर्ता नै छैन, कुनै नवीकरणको प्रक्रियामा सबैलाई एउटै फोटोकपी, त्यो कुन यो मलाई त यो त फिल्म स्टाइलमा यो गरे जस्तो लाग्यो कि त्यो चाहिँ।
सायद यो मौसममा अलिक गर्मी छ, त्यो भएर कुरा बिग्रियो कि।
त्यो त म अरू अरू जिल्लामा पनि त्यही हेर्छु है। त्यो चाहिँ अलिकति हामीले पनि नराम्रो लागेको छ, जुन चाहिँ एउटा नीति पोलिसी लेभलको कुरा हामी चाहिँ गर्छौँ पब्लिक हेल्थको विद्यार्थीले, तर यसो गर्दाखेरि त पुरै अलिकति हुन्छ नि कोअर्डिनेसन, पालिकासँग कोअर्डिनेसन नगरिकन मोनिटरिङ गर्ने, त्यही त कम्ती मान्नु यहाँको जति मातहतमा छ स्वास्थ्य संस्थाहरू छ त्यो त हाम्रो स्वास्थ्य शाखा प्रमुखलाई थाहा हुन्छ नि, कुन चाहिँ नवीकरणको प्रक्रियामा छ, कुन चाहिँ खोल्ने प्रक्रियामा छ, कुन चाहिँ के कारणले बन्द हुँदैछ, यो सबै त यहाँ इन्फर्मेसन हुन्छ नि। तर उहाँले सबै एउटै फोटोकपी गरेर सबैलाई खुरुखुरु नाउँ लेख्दै दिँदै गर्नु।
हुन्छ, धन्यवाद।
ल हस्, धन्यवाद।